लासो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म गाउँले सबिन। आज चाहिँ म बजारको भिडभाड देखाएको छु। धन्तेरस हो हैन। अनि सम्पूर्ण नेपालीहरूलाई म गाउँले सबिनको तर्फबाट यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अनि साथसाथमै धन्तेरसको पनि शुभकामना छ। आज बजार यति धेरै भिड छ यार, हैन, तर मान्छेलाई बाल छैन के हैन। यति धेरै अब सपिङ गर्नु छ है। यहाँ टुनी लाइटहरू झुन्डाइरहेछ हैन, एकदमै डिफ्रेन्ट डिफ्रेन्टको कलरमा छ हैन, दामी दामी छ टुनी लाइट। सयपत्रीको माला मात्रै झुन्डाएर भएन है, गला अलिकति झिलिली पार्नै पर्यो। हेर्नुहोस् तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ, एकदमै भिडभाड छ। गाइस म चाहिँ अब बिच गलीभित्र बस्दैछु। अरे राहुल भाइ पनि यहाँ सपिङ गरिरहेछ, राहुल भाइ अनि त्रिजा बहिनी पनि होइन। म बिच गलीभित्र पसिरहेको छु। यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँहरूले भिड है। यहाँ फलफुल, मिठाई दोकान, भाँडाकुँडा होइन, फुलको माला, हरेक दोकानमा भिड देखिरहेछ, एकदमै भिड देखिरहेछ है। मलाई चाहिँ यो भिड देख्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि अहिलेको महामारी सबैलाई थाहा छ है, कोरोना होइन, कोरोना चाहिँ हरायो जस्तो लागिरहेछ क्या। हेर्नुहोस् न अब एकदमै भिड। म चाहिँ बिच गलीभित्र पसिरहेको छु। हेर्नुहोस् मिठाई दोकानमा पनि भिड छ है। मिठाई पनि अब लक्ष्मी मातालाई चढाउनै पर्यो, दाजुभाइलाई खुवाउनै पर्यो है। एकदमै भिडभाड छ होइन। तामाको भाँडा, काँसाको भाँडा किन्नको लागि एकदमै भिड आज बजार होइन। धन्तेरस हो होइन। धन्तेरसमा चाहिँ अब एउटा न एउटा किन्नै पर्छ अरे है। तर आजको दिनमा यो धन्तेरसमा चाहिँ जे पनि किने पनि त्यसको मूल्य नघटाउनु भनिन्छ है। यो गाख्रीको चाहिँ 1600 भन्दैछ है यहाँ दोकानमा। तर यसपालिको होइन जति पनि यो भाँडाकुँडा छ है एकदमै महँगो होइन, एकदमै महँगो रहेछ। मैले दुई तिनवटा जग्गामा सोधिसकेँ है, महँगो भने क्या एउटा सानो लोटा सोधेको ओभरै महँगो भनिरहेछ क्या। लक्ष्मी माताको फ्रेम पनि बिक्री गरिरहेछ यहाँनिर, लक्ष्मी माताको फ्रेम अनि चुन्नी होइन।
कतिवटा छ आन्टी? कतिवटा छ?
यहाँनिर फलफुल है प्लस माला, सयपत्रीको माला। तपाईँको एउटा लुङको है 40 रुपियाँ अरे, कतिवटा जग्गामा चाहिँ 50 रुपियाँ पनि भनिन्छ। यहाँनिर चाहिँ अब यहाँ दिदीको इन्टरभ्यू लिइरहेछ। यहाँ दिदीले फुल मालाहरू बेचिरहेछ है। अनि त्यसैले गर्दा अब रिपोर्टरहरूले सोधिरहेछ। बिच गली चाहिँ एकदमै भिड, त्यसै पनि सानो जग्गा है, त्यसै पनि एकदमै भिड होइन। यहाँनिर चाहिँ भुइँमा राखेर पालाहरू बेचिरहेछ। यसको कति छ दिदी? 1100। यहाँनिर पनि भिड छ है। यहाँनिर चाहिँ अब कोको कोलाहरू बेचिरहेछ, स्प्राइटहरू होइन, चिसोहरू। अनि एकदमै भिडभाड।
यहाँनिर आनीले चाहिँ अब मिठाईको दामहरू सोधिरहेछ है। खै मान्छेलाई के के पनि चाहिनु पर्ने है, घरिको के घरिको के घरिको के हाबीजाबी सबै चाहिने क्या, चाहिनै पर्ने, अब किन्नै पर्ने है। कस्तो यो अब समय भनौँ न होइन। अब यो भित्र चाहिँ के कस्तो रहेछ हेरौँ न। आमा यो भित्र पनि एकदमै भिड है, सबैले मुजुरको पग मात्रै किनिरहेछ क्या, यो यस्तो पनि चाहिने है। ओहो यहाँ जोसन्दा रहेछ है। हाम्रो जोसन्दाले चाहिँ के किनेछ? ए मुजुरको पग किनेछ उसले पनि। अरे लक्ष्मी मातालाई पूजा गर्ने भयो मुजुरको पगले है। अचम्म लागेको कुरा चाहिँ के हो भने आज है, मुजुरको पग सबैले किनिरहेछ, मुजुरको पग चाहिँ किन, यही मैले बुझ्नु सकेन कि। लु हेर्नुहोस् न, खाली हुने नामै छैन हो, भिडै भिड, यति बिनाको घुइँचो भइरहेछ है, यति बिनाको ठेलाठेल, यति बिनाको उयो भिड छ, खुट्टा हाल्ने जग्गा छैन है। मान्छे एकाअर्कालाई ठेल्दै भए पनि पसेकै छ पसेकै छ है। अचम्मको छ क्या। मान्छेको मात्र होइन, फलफुल दोकानमा पनि भिड छ है, भाँडाकुँडामा मात्रै होइन होइन, फलफुल दोकानमा भिड भयो है। यसरी फुलमा पनि भिडभाड छ। यो फुल चाहिँ तपाईँको अब यहाँ बजारदेखि धेरै टाढोबाट लिएको है उहाँहरूले। हेर्नुहोस् न यहाँनिर अब एकदमै भिड, अब भाँडा दोकान त त्यसै पनि अब भिडै भिड भयो है। यो दोकान त अब त्यसै पनि भिडै हुन्छ अरू बेला पनि होइन, यहाँ राम्रो पाउँछ धेरैवटा कुराहरू। अब चाहिँ होइन, म चाहिँ अब बजार बिच गली घुमिसकेँ होइन, अब चाहिँ ओह्रालो उकालो जाउँ। यहाँनिर चाहिँ के कसो छ है। यो हातमा भएको यो लोटा है, यसको चाहिँ अब दुई जोडीको चाहिँ 1800 अरे क्या दाम पनि, यति साह्रो महँगो अब होइन। अब यहाँ यतातिर देखाइसकेर होइन, ओह्रालो उकालोमा चाहिँ कतिको भिड छ अब त्यो ओह्रालो उकालोमा त अरू बेला पनि त्यसै पनि भिडभाड हुन्छ है। यहाँनिर चाहिँ चन्दन है, रातो र सेतो चन्दन पनि चाहिन्छ मान्छेलाई है, पूजाको दिन अब टिका लगाइन्छ चन्दन घोटेर होइन।
यहाँ टुनी लाइट हेर्नुहोस् न कति मजाको बलिरहेछ है एकदमै। यहाँनिर चाहिँ फुलको दाम चाहिँ कति रहेछ सोधौँ न है। कसरी हो माला पिसको? यहाँनिर चाहिँ माला अब पिसको चाहिँ 40 रुपियाँ भन्दैछ है, एकदमै महँगो। यो चाहिँ खै अरू जग्गा हेरेर चाहिँ अलिकति सस्तै लाग्यो। यहाँनिर हेर्नु सक्नुहुन्छ है, अरेन्ड उकालोमा यति डरलाग्दो भिड। अब यो जग्गा त त्यसै पनि भिडै हो होइन, आज झन् डरलाग्दो भिडभाड होइन। नानी पक्री पक्री बिजनेस गरिरहेछ बिचरा, आफ्नो पेट पाल्नै पर्यो है। यहाँनिर फुलहरू है। यहाँनिर चाहिँ मेरो बहिनीको दोकान हो, यो चस्मा लाउने चाहिँ मेरो बहिनी हो कि, यसले पनि फुल बेच्दै रहेछ है। तर यो फुलहरू चाहिँ निकै महँगो रहेछ है, किनभने बुफे बनाएको रहेछ होइन। लु हेर्नुहोस् त, अब उकालोबाट पनि मान्छे त्यत्तिकै आइरहेछ, तलबाट पनि मान्छे त्यत्तिकै आइरहेछ, यो तेर्सोबाट पनि त्यत्तिकै गइरहेछ, एकदमै भिड क्या। हरेक जग्गामा हरेक दोकानमा है भिडै भिड छ है। दोकान मात्र होइन है, फुल दोकान मात्र होइन, भाँडा दोकान मात्र होइन, गाडीको पनि आज निकै जाम देखिरहेछ है। गाडीहरू पनि निकै जाम छ है, सायद अब धन्तेरसले गर्दाखेरि होला। यहाँ दाजुले चाहिँ अब धेरै निकै सामान किन्यो कि क्या हो, पैसा निकै गनिरहेछ क्या। अब है बेसी पनि अब भिडियो नगरौँ होला होइन। आजलाई चाहिँ यहाँसम्म नै भन्नु पर्यो है। सम्पूर्ण मेरा साथीभाइ आमा बुबाहरूलाई है वान सेकेन्ड फेरि ह्याप्पी दीपावली। ओके गाइस है, बाई होइन। फेरि अब नयाँ नयाँ भिडियोहरू लिएर आउनु पाऊँ। Okay, bye bye.